युएनडीपी नेपाल र सीडीएम नेपालको आर्थिक सहयोग देवदह नगरपालिका तथा लुम्बिनी बौद्ध विश्वविद्यालयको व्यवस्थापनमा महिला किसानहरूको आयआर्जनमा वृद्धि गर्न र नदी उकासको जग्गाको सही सदुपयोग गर्ने लक्ष्यसहित देवदहका किसानलाई कृषि औजार, बिउ तथा बिरुवा वितरण गरिएको छ। बहुतल्ले कृषि वन परियोजना मार्फत दिगो जीविकोपार्जनका लागि हरित उद्यमशीलता प्रवर्धन परियोजना अन्तर्गत रहेर लुम्बिनी बौद्ध विश्वविद्यालयको देवदहमा रहेको नदी उकास जग्गामा फलफूल लगायत बहुउपयोगी बिरुवा रोप्नका लागि सहज गराउनका लागि मेसनरी औजार प्रदान गरिएको युएनडीपी नेपाल लुम्बिनी प्रदेश प्रमुख सुदीप अर्यालले बताउनुभयो। कार्यक्रममा सहभागिता 60% भन्दा बढी महिला रहेकाले उनीहरूको माग अनुसार नै मेसनरी औजार प्रदान गरिएकाले यसको सही सदुपयोग गर्न समेत उहाँले आग्रह गर्नुभयो।
60% भन्दा बढी सहभागीहरू चाहिँ महिला हुनुहुन्छ र महिलाहरूलाई सजिलो हुने गरी यो चाहिँ हामीले मसिनेरी औजारहरू जस्तै यो ट्र्याक्टर, त्यस्तै गरेर अरू अन्य उपकरणको चाहिँ हामीलाई चाहिँ सहयोग भयो भने हामीले यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सक्छौँ भन्नुभएको अनुसार नै मलाई लाग्छ आजभन्दा हामी 3-4 महिना अगाडि मात्रै यहाँहरूसँग यहाँहरूका चाहिँ आवश्यकताहरू के के हुन् भनेर छलफल गरिरहेका थियौँ र आज हामीले यहाँहरूलाई त्यो पनि महिलालाई, महिला मैत्री, महिलालाई पनि चलाउन सजिलो र यहाँहरूले यो सामानलाई निकै जतन गरेर यसलाई प्रयोग गर्नुहोला।
सीडीएम नेपालका कार्यकारी निर्देशक धर्मराज घिमिरेले अहिले मेसनरी औजार प्रदान गरिएको र छिट्टै फलफूल तरकारीका बिरुवा वितरण गर्ने अनि किसानलाई प्रदान गरिएका औजारको सञ्चालनका बारेमा जानकारी गराउने, प्राविधिक सहयोग तालिम सञ्चालन गरी किसानलाई आत्मनिर्भर बनाउने धारणा राख्नुभयो।
हामीले विभिन्न फलफुलका बिरुवाहरू पनि हामी लगत्तै वितरण गर्दैछौँ। बिरुवाहरू आउँदैछ, एक दुई दिनमा हामी वितरण गर्दैछौँ। त्यसै गरी तरकारीका बिउहरू पनि हामीले खरिद प्रक्रिया सम्पन्न भइसकेको छ। हामी तुरन्तै एक दुई दिनमा त्यो पनि वितरण गर्नेछौँ। त्यो सँगसँगै हामीले प्राविधिक सहयोगको कामहरू, विभिन्न यहाँहरूलाई दिने तालिमहरू, यो सामग्रीहरू कसरी सञ्चालन गर्ने, कसरी उपयोग गर्ने भन्ने विषयमा तालिम सञ्चालनहरू पनि गर्नेछौँ र विभिन्न कृषि सँग सम्बन्धित प्राविधिक सहयोगहरू र हाम्रो साथीहरू प्राविधिक विज्ञ साथीहरू यहीँ नै बेस भएर यहाँहरूलाई सहयोग गर्नुहुनेछ।
देवदह नगरपालिकाका प्रमुख ध्रुव खरेलले बढ्दो शहरीकरणले वातावरणमा नकारात्मक असर गरिरहेको बेला वातावरणसँगै उद्यमशीलतालाई बढुवा दिनका लागि कार्यक्रम गरिएको र यसलाई सबैको सहकार्यमा सफल बनाउन आवश्यक रहेको बताउनुभयो।
देवदहको विकास र समृद्धिमा हामीले कृषिलाई जोड्नुपर्छ। तल्लो तहको नागरिकलाई समृद्ध नबनाइकन देश समृद्ध हुन सक्दैन। जसको घरमा आगो बल्नलाई समस्या छ, उसको घरमा यदि आगो बल्ने व्यवस्थापन गर्न सकिएन भने त्यो विकासले सार्थकता पाउँदैन। सडक बनाएर मात्रै, पूर्वाधार विकास गरेर मात्रै विकास हुँदैन। त्यसको उपयोग गर्ने पक्षले समृद्ध हुनुपर्छ। त्यसको उपयोग गर्ने पक्ष भनेको आम नागरिक हुन्। नागरिकको जीवन स्तरलाई उन्नत खालको नबनाइकन, कुनै न कुनै काममा नलगाइकन जीवन स्तर अगाडि बढ्न सक्दैन भन्ने उद्देश्यका साथ यो यसको अवधारणा आएको हो।
बाढी प्रभावित तथा नदी कटान क्षेत्र देवदह 8 का स्थानीय बासिन्दाहरूबाट 3वटा समूह बनाई खाली जग्गामा फलफूलका बिरुवा रोप्न तथा व्यवस्थापन गरी जीविकोपार्जन गर्न सकुन् भन्ने उद्देश्यले सामग्री हस्तान्तरण गरिएको बौद्ध विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलकराम आचार्यले बताउनुभयो। उहाँले देवदह क्षेत्र र यस वनलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै लैजाने सोच पनि रहेको बताउनुभयो।
हाम्रा कतिपय हाम्रा जग्गाहरू जस्तै नदी उकासमा रहेको जग्गाहरू खाली छ, त्यस्तो प्लटमा के गर्ने त भन्दा अहिले जसरी हामीले बहुतले खेतीको कुरा गर्दैछौँ त्यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउनुपर्छ भनेर हामीले गरेका छौँ। भोलिका दिनमा हामीले यो कार्यक्रम विश्वविद्यालयले एक्लै गर्नुपर्ने कन्डिसनमा हामी गर्न सक्दैनौँ, तर युएनडिपी जस्ता सङ्घ संस्थाहरूको साथ सहयोग रहिराख्यो भने हामीले यसलाई निरन्तरता दिन हामी सक्छौँ र हामीले दिन्छौँ भन्ने मलाई आशा छ। त्यस्तै यो युएनडिपी मात्रै होइन, नगरपालिकाले पनि साथ सहयोग दिनुपर्छ भन्ने लाग्छ।
कार्यक्रममा देवदह नगरपालिका वडा नम्बर 8 का अध्यक्ष हरिप्रसाद पाण्डे, सीडीएमकै प्रशासन प्रमुख लेखा भट्टराई, परियोजना संयोजक दिनेश छेत्री, वर्षा लम्साल, कृषि संयोजक खिमा थापा लगायतको सहभागिता रहेको कार्यक्रममा पृथ्वी विज्ञान केन्द्र नेपाल, बौद्ध मावली बहुउद्देश्य सहकारी संस्था र बुद्ध दीप क्लबलाई कृषि सामग्री हस्तान्तरण गरिएको थियो। लुम्बिनी बौद्ध विश्वविद्यालयका कार्यकारी निर्देशक उकेश राज भुजुको स्वागत रहेको कार्यक्रमको सञ्चालन पत्रकार पारू नेउपानेले गर्नुभएको थियो। राज्य खबरका लागि कृषि ब्युरोको रिपोर्ट।